Welcome to हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। हामी चाहिँ अहिले घाँस काट्न गइरहेको छौँ। यहाँ पछाडि दुईटा छोरी छ, यो एलिसिबा अनि एस्तर अनि जेठी र माइली छोरी र म। अनि पानी सानी बोकेर हिँडिरहेको छौँ। हामी चाहिँ ऊ तल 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 त्यो देखिरहेको डाँडा त्यहाँ गएर घाँस काट्नुपर्ने र हामी भरे फेरि यही उकालो घाँस लिएर फर्किँदैछौँ। यस्तै छ हामीहरू चाहिँ गाउँ अनि ठाउँहरू चाहिँ पारी देखिरहेको ठाउँहरू चाहिँ मैटुङ गाउँ भन्छ। अनि यता यता यस्तो गरेर हेरिसकेपछि चाहिँ यो पारी चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ, ओखलढुङ्गा जिल्ला। अनि त्यो चाहिँ लिप्चू डाँडा हो, हामीहरू गाउँदेखि देखिने लिप्चू डाँडा हो है। अनि हामी चाहिँ 10 बज्नु लागिसकेको छ बिहानको, खानासाना खाएर जाँदैछौँ। अब हामी पुगेपछि फेरि भिडियो बनाउला। सरर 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 यसुको प्रेम सरर, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो, मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो। आधी बाटोसम्म पुगिसक्यौँ होइन ऋषिबा? हो साँच्ची हो नि।
यो घाँस त खान्छ नि।
कुन घाँस हो? कुन
उता पर
यतातिर कसले काट्यो होला?
अस्ति तपाईँले होला।
त्यो त मैले काटेको है।
यो त अस्ति नै आउनु।
परे मेरो हृदयको
आता म चाहिँ 5 मुठा मात्रै ल्याउने हो।
हो। पुगेपछि कति कति मुठा हुन्छ।
भरे भारी म त 6 मुठा पनि अस्ति बोक्नु नसकेको।
खै 6 मुठा चाहिँ म बोकेर आउँछु।
अस्ति बोकेको 6 मुठा।
खै कोहीले बोकेको त्यो मुठी मुठी जत्रो मुठा बोकेपछि कहाँ हुन्छ?
ठुलो बिचाको भरे त घाम हुन्छ क्या।
ठुलो। ठुलो। यो हाम्रो बर्को रुख हो। यो चाहिँ सानो थियो बर्को रुख, अहिले चाहिँ ठुलो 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 भइसक्यो। पहिले हामी सानो सानो हुँदाखेरि सानो यत्रो थियो बर्को रुख।
सानो सानै ठुलो भएपछि
यो बर्को रुख अहिले चाहिँ ठुलो बडै माटो भइसक्यो। अनि यतातिर पनि बारीहरू छ, यतातिर पनि।
घर पनि छोडेको
अनि हाम्रो बाटो चाहिँ यस्तो छ। कसो घर हो त्यो भन्नु त? कहाँ गयो उनीहरू,
माथि डाल्फु डाल्फु होइन खोच्यापु
किन गएको?
बस्नु
यो तल हाम्रो गाउँको चाहिँ पुछार घर हो।
राम्रो पारा।
अनि यता पनि छ यो पत्तिर पनि, तर यो चाहिँ गोठा नि, यो तलतिरको चाहिँ घर हो। यो घरको मान्छे चाहिँ छोडेर माथि गएर गाउँमा बस्छ। घाँसको त घारी घारी छ त्यसैभरि। यहाँनिर चाहिँ हिउँदे बाली झारले यस्तो बनाइदिएको छ, यस्तो। यो चाहिँ यसको नाम के पो? घट हो। अनि यो घट चाहिँ यस्तरी गर्न फल्छ। घट चाहिँ घट फलेको देख्दैन क्या र घारीमा यस्तरी फल्छ। यो चाहिँ घट हो।
तर झ्याल छ, झ्याल झार छ, झार।
अनि यहाँ तल पनि लाइन आएको छ, लाइन आएको छ, यहाँ लाइन छ, तर यहाँ मान्छे बस्दैन। पहिले पनि लाइन बालेको त थिएन। अनि यहाँ केराघारीहरू छ, हाम्रो दिपेश भाइको केराघारीहरू छ।
आपा म अगाडि हिँड्ने नि।
यहाँ चाहिँ देखिँदो रहेछ यो यसलाई।
अगाडि जान्छु।
अनि यतातिर घरमा चाहिँ मान्छे बस्दैन। अनि यहाँनिर चाहिँ केरा छ, केरा ठुलो भइसकेछ। म लडेँ झन्डै। यो चाहिँ चिल्ली केरा हो। अनि यहाँ चाहिँ घर राम्रो देखिन्छ। यो चाहिँ घट हो, यो चाहिँ घट। लाइन यहीँसम्म आइरहेछ। अनि त्यो छोडिसकेको घर हो, सबैभन्दा तलको पुछारको घर, गाउँको घर हो। अनि यहाँ गोठहरू थियो, केराघारी छ, केराघारी छ। यहाँको मान्छे चाहिँ अहिले बस्दैन, माथि गाउँमा बस्छ। तर केराहरू चाहिँ यहाँनिर चाहिँ पाक्न पाक्न लागेको छ, कोही पाकेर ढलिसक्यो, कोही पाक्दैछ। ओहो, यहाँ भान्टा पनि फलेछ।
यता कुपिन्दाको झाङ छ, अनि यता सिस्नोको रुख पनि छ, अनि यता चाहिँ मैदान छ। यत्रो राम्रो ठुलो बारी थियो, तर यो जङ्गलको बिचमा बाँदरै बाँदर लाग्छ क्या यहाँ चारैपट्टि, यतापट्टि पनि बाँदर लाग्छ, यतापट्टि पनि बाँदर लाग्छ। ल चारैपट्टि घुमेर हेर्दा चाहिँ यस्तो छ। अब चाहिँ हामी घाँस काट्ने ठाउँ पुग्न पुग्न लागेको छौँ। यसलाई चाहिँ फिर्कु डाँडा भन्छ। अनि यो चाहिँ हाम्रो गाउँको सबैभन्दा पुछारको गाउँ हो, ए पुछारको स्थान हो, ठाउँ हो। यसलाई चाहिँ फिर्कु डाँडा भनिन्छ। यहाँदेखि चाहिँ यो बाटो भएर चाहिँ पहिले पहिले हाम्रो गाउँको मान्छेहरू चाहिँ यो तल यो पारीदेखिको यो पिप्ले भन्ने गाउँमा चाहिँ, त्यो बेसी गाउँमा चाहिँ त्यहाँनिर चाहिँ बनी गर्न जान्थ्यो मान्छेहरू हाम्रो गाउँको। पहिले पहिले मुनि थपाउँदाखेरि यो बाटो भएर चाहिँ अनि यो पारी पनि खेतै खेत भएको ठाउँ हो। अनि त्यो पारी पनि खेत नै भएको थियो, त्यहाँ पनि उयो माथि घर थियो, सबै अहिले चाहिँ छोडेर जङ्गलै जङ्गल भएको छ। अनि यो पनि जङ्गलै जङ्गल छ। अनि हामी चाहिँ घाँस काट्न भैँसीलाई आइरहेको छौँ। अनि अहिले चाहिँ बाटो हिँड्न पनि गाह्रो छ यो ठाउँमा चाहिँ। बाघले पनि धेरै बाख्राहरू पनि खाइसक्यो अनि जङ्गलको कारणले। अनि 2 वर्ष अगाडि त डढेलो गएको थियो, चिल्लो भएको थियो। अहिले त 2 वर्ष भइसक्यो डढेलो सडेलो गएको छैन। गाडी यस्तो तब्बे जङ्गल छ। अनि बाटो हिँड्ने यो पहिलेको मूल बाटो यो ठुलै बाटो हो, तर अहिले त बन्द छ। अनि यस्तै छ। अनि अहिले चाहिँ बाघहरूको बिगबिगी छ यसतिर चाहिँ हाम्रो ठाउँ गाउँतिर चाहिँ। अनि त्यो पारी हाम्रो देखिएको चाहिँ रात डाँडा भन्छ। त्यहाँ चाहिँ ढुङ्गाहरू यस्तो छ, ढुङ्गाहरू। अनि रातो माटो पनि खन्न जाने ठाउँ त्यही ढुङ्गा मासतिर हाम्रो गाउँको। त्यहाँ राम्रो माटो पाइन्छ भन्छ। माथि पनि छ खन्ने ठाउँ त, तर यसको भागै माथि चाहिँ र त्यहाँको माटो अलिक राम्रो छैन। अनि यहाँको चाहिँ माटो चाहिँ राम्रो छ भनेर यहाँ खन्ने आउने गर्छ हाम्रो गाउँको मान्छेहरू। अनि हामीले घाँस काट्ने ठाउँ चाहिँ यही तलतिर हो। अनि अहिले चाहिँ हामी पुग्न लाग्यौँ। दुईवटा छोरीहरू चाहिँ पछाडि छोडेको छ। त्यो चाहिँ हामीले यतातिर काटेको घाँस। अनि अहिले चाहिँ अब अलिक मेरो तलतिरबाटै जानु पर्ला। यतातिर चाहिँ यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, मान्छे छिर्नै गाह्रो हुन्छ है। यस्तो जङ्गल छ। कता काटौँ हौ? आज यहाँदेखि यता लागौँ अनि यस्तो जाउँ। ओहो, घाँस त दामी छ हौ घाँस त है। ल हेलो एभ्रिवान, हाम्रो घाँस जङ्गल आइपुग्यो। घाँस गाडी चाहिँ यस्तो रहेछ, कहाँदेखि काटौँ होला, सबै यतातिर काट्नुपर्छ है। आमामा कस्तो राम्रो रहेछ है, फेडमा केही उ पनि छैन। ल यतै काट्नुपर्छ, सुरु गर, यतैदेखि काट। म कहाँदेखि काट्छु, म तलतिर काट्छु, तिमीहरू उतैदेखि काट। यसरी त्यहीँबाट काट,
म यहाँदेखि काट्छु।
यसरी त्यहीँबाट काट, एलसीबाट त्यहीँ काट, पानी त्यहीँ राख। मेरो कच्चे देऊ त,
कुन आपा?
ठुलो कच्चे देऊ न, अलिक लाग्ने कच्चे देऊ न।
यो कुन थाहा छैन।
खै माथिदेखि एलिसीबाले झारेको कच्चे ए लाग्छ।
अब गर्ने
ल एलिसीबा यसरी एउटा काट, सर्ट सर्ट फेलाएर काट त हेरौँ।
यता यता काट्ने।
घाँस काट त म हेर्छु, भिडियो गर्छु।
मेरो कति त लाग्दैन नि।
तिमी त कति वर्ष पुग्यो एलिसिबा? तिमीलाई कस्तो टुप्पो टुप्पो काट्छौ, फेडमा काट न, फेड फेडमा घाँस त।
फेडमा त अनि
अब त्यसरी कच्चाले काट्ने होइन, फेड लाएर चट चट काट्ने बिस्तारी। कहाँ त्यसरी त नि हात काटिहाल्छ नि त नि।
कहाँ बिस्तारै हुन्छ हौ।
एलिसिबाले काटे, यस्तरले काटेको हेरौँ यहाँ। यस्तर यता हेरिदेऊ एकचोटि, हेलो भनिदेऊ।
हेलो,
ल काटिदेऊ घाँस हेरौँ। देब्रे हातले काट्ने चाहिँ यतादेखि काट्ने हो क्या उतादेखि यसरी हात मिल्छ यसरी।
म त यसरी काट्छु।
यहाँ हेर, यताबाट काट्नेले दाहिने हातले काट्नेले यताबाट काटेर जाने, देब्रो हातले काट्नेले उताबाट काटेर आउने, अनि मिल्छ। ल
के काट्ने?
छोरीहरू यहाँ काट्न थालिसक्यो, म चाहिँ अलिक तलतिर काट्छु, यतिदेखि काट्नु पर्ला। यो चाहिँ हाम्रो घाँस जङ्गल तल आएको छौँ। माथि माथि उकालो चाहिँ अब खरबनतिर पनि जम्मै के भन्छ सुकिसक्यो। अनि यो चाहिँ अलिक तल बेसीमा भएको कारणले खोला छेउमा अनि यता वल्लोपट्टि भएको कारणले चाहिँ यहाँ चाहिँ घाँस सुकेको छैन। अनि घाँस चाहिँ हरियो नै छ। अनि यो चाहिँ एकदम राम्रो छ। अनि यहाँदेखि हामी काटेर जान्छौँ। यता के पो भन्छ, टिके हो क्या, टिको भन्छ। ए होला नि। म बाटो छोड्छु, यहाँ बस्ने मेरो छैन मन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन, यो दुनियाँ मेरो घर होइन। हो, फाइनली एक मुठा घाँस भयो मेरो, एक मुठा घाँस भयो, एक मुठा। यसलाई बाँध्नुपर्छ। घाँस दुई मुठा भइसक्यो मेरो चाहिँ, यतातिर काटियो। यो चाहिँ हाम्रो मुठा हो। अनि यस्तो छ। अनि यहाँ पनि अर्को मुठा पनि भइसक्यो। अनि यहाँ बाँध्ने बेला भइसक्यो। हाम्रो कचिया यहाँ छ, कचिया कचिया हाम्रो गाउँको चाहिँ कचिया यस्तो हुन्छ है। हाम्रो ठाउँ गाउँको चाहिँ कचिया। तपाईँहरूको गाउँको कचिया कस्तो हुन्छ? काट्ने घाँस काट्ने त कस्तो हुन्छ? हाम्रो चाहिँ यस्तो हुन्छ। अनि यसले घाँस काट्छ। अनि यसलाई चाहिँ मालतीको रुख भन्छ क्या अरे, यो चाहिँ मालतीको रुख भन्छ यसलाई। थुप्रै छ मालतीको रुखहरू यता, भलाएको रुखहरू। अनि यहाँनिर चाहिँ मुठा बाँध्न लागेको मैले। यो मुठा बाँधेको भिडियो चाहिँ यहाँ छोरीले खिचिदिन्छ। अब हामी यसलाई घाँस मुठा चाहिँ यस्तो गर्छौँ, यस्तो गर्छौँ, यस्तो गर्छौँ, यस्तो गर्छौँ, अनि यस्तरीकन घुमाउँछौँ, यस्तो गरेर यस्तो गर्छौँ, यस्तो गर्छौँ, अनि यस्तरीकन मुठा बाँध्छौँ हामी। यस्तै गरेर यो घाँसको मुठा भन्छ यसलाई यो ठाउँमा। ल अहिले चाहिँ हाम्रो घाँस बारी पुगिसक्यो। अनि यता छोरीहरूले पनि घाँस बारी पुऱ्याइसकेको छ। कति कति मुठा काट्यो अरे? शिवाले कति मुठा? पाँचै काटेको त साँच्ची? ल ल ल, अहिले बाहिर लानुपर्छ। ल पहिले मेरो लगाउँ।
चिलाएको छ नि। पुग्छ, मलाई बोक्नु मन सक्दिनँ।
घर पुगेको छ नि त।
त्यो दुई मुठा बोक्दा चाहिँ हो। मरेर मलाई पनि राखिदेऊ है। अन्डा ठाडो।
पहिला पारेमा बस्दा म पनि यस्तै गर्थेँ। अनि भरे भरे बाटैमै खुस्किन्थ्यो।
यता यहाँ बसेको
आपाजी के देखियो?
देखिएन कि अब भिडियोमा।
देखेर
लु मैले घाँस बाहिर लगाइसकेँ, जाउँ अब। तिमीहरूको लाउने होला नि घाँस बाहिर लगाउन, हेर्छु म पनि। मैले लगाउँदा हेरिरहेको थिएँ, लगाउनु सिक्नुपर्छ। के को वेट, गफ मात्रै गर्न जाने हुन्छ छैन होला नि। अनि त्यहाँ बस। हामी चाहिँ अहिले घाँस भारी पुर्याएर फर्किँदैछौँ। दुईवटा छोरी त्यहाँ अगाडि हिँड्दैछ, यस्ता रेलिस भयो। अनि मेरो यात्रा यहाँ छ। अब हामी चाहिँ आधी घन्टा जति हिँड्यौँ भने चाहिँ हजुर पुग्छु। निकै माथि छ हाम्रो घर चाहिँ, ऊ माथि हो। अनि यो बाटो अहिले झरेको हामी ठ्याक्कै अब यो हामी फिर्कुको डाँडा भन्नेमा छौँ। घामले टटाइरहेको छ, लगभग 11:45 भइसक्यो होला, 11:30 11:45 भयो होला। अनि हामी चाहिँ फर्किँदैछौँ यो फिर्कु डाँडा भन्ने डाँडातिर उकालो घाँसबारी पुर्याएर है। फिर्कु डाँडा चाहिँ किन भनेको भने ठाउँको नाम चाहिँ फिर्कु भनेर चाहिँ किन रहन पुग्यो भने उहिलेको समयमा चाहिँ मान्छेहरू चाहिँ सती जाने प्रथा थियो अरे। अनि त्यो सती जाने प्रथामा चाहिँ प्रथा हुँदाखेरि चाहिँ निकै माथिको बोचे उकालोको योभन्दा माथि गाउँको मान्छे चाहिँ बुढा चाहिँ मरेछ। अनि बुढी चाहिँ सती आउने भएछ। अनि सती आएर चाहिँ तर दुधकोसीमा चाहिँ जलाएछ। अनि जलाएपछि चाहिँ उसको बुढीलाई पनि त्यो छिटामाथि लगाइदिएछ। लगाउँदाखेरि चाहिँ त्यो झुवालोले चाहिँ मलामीहरूलाई चाहिँ पोलेको कारणले अनि झुवालो आएको कारणले चाहिँ मलामी यताउता दौडेछ। त्यो बेला चाहिँ त्यो छोरी मान्छे चाहिँ निस्केर चाहिँ भागेछ। अनि भागेर चाहिँ यो मुन्तिर यो खोला हुन्छ, खोला फिर्को खोला भन्छ। अनि खोलामा चाहिँ आएर पो भरे मलामीले त मऱ्यो होला सोचेछ। त्यहाँदेखि भरे आएर खोलामा त्यहाँनिर चाहिँ पो गीत गाउँदै कर्किलो टिप्दै थिएछ। अनि त्यही बेला चाहिँ त्यो त्यहीँ हिर्काएर मारेर चाहिँ लगेर चाहिँ दाह संस्कार गरेको थियो अरे। अनि त्यसै कारणले चाहिँ यो ठाउँको नाम चाहिँ फिर्कु भनेर चिनिन्छ। अनि यो फिर्कु डाँडा हो भनेर चिन्छ। यो चाहिँ हाम्रो गाउँ दाल्फुको सबैभन्दा तल पुछारमा पर्दछ। अनि र हामी यही ठाउँमा बस्छौँ है त। के सकेछ त हौ यस्तरको त है, के पो भएर सक्छ रहेछ। त्यहीँ बिसाउन बिसाउ, त्यही म यहीँ बिसाउँछु। के हो आठा ढाँचो नपार्नु भयो। के भयो यस्तरको भारी ठिकै छैन? हेलो, जय मसी, नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल परिवारमा। यति धेरै माया अनि सपोर्ट गरिदिनु भएको छ। जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 1100 जना सब्सक्राइबर हुनुहुन्छ, 1108 जना पुगिसक्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु। म त्यति ठुलो युट्युबर बन्ने त होइन, तर पनि मैले त्यहाँ आफ्नो भिडियो राख्ने गर्छु अनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यसरी मैले बोलेर त लगाएको छुइनँ, तर पनि सबैजनाले माया गरिदिनु भएको छ, त्यो भिडियोहरू हेरिदिनु भएको छ, मैले लगाएको भिडियोहरू। तपाईँहरू सबैजनालाई धन्यवाद। जतिजनाले मलाई सब्सक्राइब गरिदिनु भएको छ तपाईँहरूलाई धन्यवाद। जति पनि नयाँ आउनुभएको छ तपाईँहरू नयाँलाई पनि welcome छ। अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जति पनि यदि तपाईँको पनि मैले गरिदिनु पर्ने छ भने कमेन्ट गरिदिनु होला, अनि म पनि तपाईँलाई सब्सक्राइबर गरिदिनेछु अनि तपाईँको सब्सक्राइबर हुनेछु म पनि। सम्पूर्णलाई धन्यवाद। अनि आजको भिडियो चाहिँ हामी घाँस काटेर।